भूकम्प पीडितलाई राहत र उद्धारको लागि प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले गए रातिको भूकम्पबाट पीडितलाई राहत र उद्धार र घाइतेको उपचारको प्रबन्ध गर्न निर्देशन दिएका छन्। बुधबार बिहान 2:12 डोटीमा केन्द्र बनाएर गएको 6.6 म्याग्निच्युडको भूकम्पमा परी 6 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। प्रधानमन्त्री देउवाले भूकम्पमा परी मृत्यु भएकाप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडितहरूलाई राहत र उद्धार र घाइतेको उपचार प्रबन्ध गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले बुधबार बिहान ट्विटर मार्फत लेखेका छन् र सुदूरपश्चिमको खप्तड क्षेत्रका केन्द्रबिन्दु बनाई गएको भूकम्पमा परी मृत्यु हुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्दछु। साथै प्रभावित क्षेत्रमा राहत र उद्धारको कठिन र घाइतेहरूको तत्काल उचित उपचार प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। डोटीमा केन्द्रबिन्दु बनाएर आएको भूकम्पको धक्का भारतको दिल्ली लगायत विभिन्न क्षेत्रमा पनि महसुस भएको छ। दिल्ली एनसीआरमा राति भूकम्पको शक्तिशाली धक्का महसुस भएको छ। बुधबार मध्यरातमा गएको भूकम्पको धक्का दिल्ली एनसीआरसहित उत्तर भारतका विभिन्न क्षेत्रमा पनि महसुस गरिएको छ। दिल्ली एनसीआरमा करिब 20 सेकेन्डसम्म भूकम्पको धक्का महसुस गरिएको थियो। भारतीय राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 9 नोभेम्बर राति 1:57:24 भारतीय समयमा भूकम्प गएको थियो। यसको केन्द्र 10 किलोमिटर गहिरो थियो। दिल्लीमा यस भूकम्पको धक्का निकै नै शक्तिशाली महसुस गरिएको थियो। धेरै क्षेत्रमा मानिस राति अबेरसम्म घरबाट बाहिर निस्केका पनि थिए। भूकम्प पीडितहरूको थप उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी र नेपाली सेनाका टोली घटनास्थलमा पुगिसकेको र स्थानीय सहितको टोलीको उद्धार गरिरहेको छ। अधिकांश स्थानीय घरहरू भत्किएका छन् भने स्थानीय पनि धेरै त्रसित देखिएका छन्।